नमस्ते, मेरो नाम विदिता त्रिपाठी, म युकेजी क्लासमा पढ्छु। म आज हजुरहरूलाई आफै लेखेको राजा र रानीको कथा सुनाइरहेछु। एका देशमा एउटा सुन्दर सहर थियो। त्यहाँ एउटा महल थियो रे। त्यहाँ राजा र रानी बस्थे। एक दिन रानीको बच्चा भयो। बच्चा धेरै सुन्दर थियो। बच्चाको नाम के राख्ने भनेर राजा रानी कुरा गर्दै थियो। राजा र रानीले बच्चाको नाम विदित राखे। विदित ठुलो हुँदै गयो। विदितको एउटा सुन्दर दिदी थियो। दिदीको नाम विदिता थियो। विदित र विदिता गार्डनमा खेलिरहेथे। त्यसै बेला गार्डनमा एउटा सुन्दर चरी आयो। चरीले पनि धेरै बच्चा पाएको थियो। विदित र विदिता चरीलाई हेर्दै थिए। त्यसै बेला एउटा सिकारीले त्यो चरीलाई मार्दैछ। विदित र विदिता त्यो देखेर धेरै दुखी भए। दुवैजनाले घर आएर बाबाले सुनाए। बाबाले दुवैजनालाई माया गरेर भन्नुभयो, छोराछोरी, तिमी आज सानो छौ, भोलि ठुलो भयो भने सबै कुरा थाहा पाउँछौ। बाबु, संसार यस्तै हो, तिमी दुखी नहौ। त्यसपछि विदित र विदिता खेल्न थाले। फेरि त्यही गार्डनमा नाच्न थाले। मेरो कथा सकियो। हजुरलाई यो कथा कस्तो लाग्यो? आजलाई धन्यवाद।